Hello and नमस्ते everyone, welcome back to Nabina's garden. आजको भिडियो गुलाब फुल सम्बन्धी रहेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो पटमा गुलाबका फुलहरू एकदम राम्रोसँग फुल्न थालेको छ। यो एउटा फुल यस्तो राम्रोसँग फुलेको छ, कोपिलाहरू पनि लागेको छ एकदमै धेरै। यो फुललाई यस्तो राम्रोसँग फुलाउनको लागि मैले कुन कुन कुरामा ध्यान दिएकी थिएँ सम्पूर्ण जानकारीहरू तपाईहरूलाई दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। गुलाबका फुलहरू एकदमै धेरै कलर र भेराइटीहरूमा पाउन सकिन्छ। कुनै सानो खालको गुलाबको फुल हुन्छ भने कुनै ठुलो ठुलो गुच्छामा फुल्ने फुलहरू हुन्छ। मेरो भने यसरी ठिक्क खालको छ। यो लोकल खालको गुलाबको फुल हो। एउटै हाँगामा दुई तीनवटा बड्सहरू आएर फुल्न थालेको छ यो गुलाबको फुल। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो गुलाबको फुल एकदमै राम्रोसँग फुलेको छ। यो एउटा फुल यस्तो राम्रोसँग फक्रेको छ, यसमा अरू कोपिलाहरू पनि यसरी छ। यो पटमा धेरैभन्दा धेरै कोपिलाहरू लागिरहेको छ र अब बिस्तारै फुलहरू पनि फक्रन थालेको छ। यसरी धेरैभन्दा धेरै फुल फुलाउनको लागि हामीले यो गुलाबको प्लान्टमा गर्नुपर्ने पहिलो काम भनेको प्रुनिङ हो, यानि कि कटाई छटाई। यसलाई एकदमै राम्रोसँग काटछाट गर्नुपर्ने हुन्छ। यो गुलाबको प्लान्टलाई हामीले दुई तरिकाले काटछाट गर्न सक्छौँ। एउटा हो सफ्ट प्रुनिङ, माथि माथिको हाँगाहरूलाई मात्रै हल्का हल्का काट्नेलाई सफ्ट प्रुनिङ भनिन्छ र अर्को हो हार्ड प्रुनिङ। हार्ड प्रुनिङ हामीले प्लान्टको तलैबाट गर्ने गरिन्छ। यो प्लान्टमा यस्तो धेरै फुलहरू फुल्न थालेको छ। मैले यो प्लान्टलाई हार्ड प्रुनिङ गरेकी थिएँ। हार्ड प्रुनिङ तलैबाट गर्नुपर्ने हुन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ तलबाट नै हार्ड प्रुनिङ गरेकी थिएँ। यसमा एउटा, दुईटा, तिनटा गरेर यसरी फेरि अर्को ब्रान्चहरू निस्केर यस्तो राम्रोसँग फुल फुल्न थालेको छ। सबैभन्दा पहिलो काम भनेको हामीले प्रुनिङ गर्नुपर्ने हुन्छ। गुलाबको प्लान्टलाई हामीले हार्ड प्रुनिङ गर्नको लागि यो गुलाबको प्लान्ट चाहिँ अलि म्याच्योर खालको हुनुपर्नेछ। एक वर्षको मात्रै प्लान्टलाई हामीले हार्ड प्रुनिङ गर्नु हुँदैन। त्यो प्लान्टलाई भने हामीले सफ्ट प्रुनिङ मात्रै गर्नुपर्ने हुन्छ, माथि माथि मात्रै काट्नुपर्ने हुन्छ। त्यसको लागि यो भने मेरो 2-3 वर्षकै प्लान्ट थियो, त्यसै कारणले मैले यो प्लान्टलाई हार्ड प्रुनिङ गरेकी थिएँ। त्यसै कारणले यस्तो राम्रोसँग फुलेको छ। यो गुलाबको फुल यो फुलेर झरिसकेपछि फेरि हामीले यसलाई यसबाट नै काट्नुपर्ने हुन्छ। हामीले यो फुल सुकिसकेको ठाउँबाट काटेपछि फेरि तल तलबाट अर्को ब्रान्चहरू निस्केर त्यसमा पनि फेरि फुल फुल्न थाल्छ। त्यसै कारणले हामीले प्रुनिङ गर्नु चाहिँ एकदमै आवश्यक हुने गर्दछ। यो गुलाबको फुललाई काटछाट गरिसकेपछि हामीले राम्रोसँग फर्टिलाइजरहरू पनि दिनुपर्ने हुन्छ। फर्टिलाइजरमा चाहिँ मैले कुहिएको गोबर मल, पिनाको धुलो र चियापत्तीको धुलोलाई पनि एड गरेर राखेकी थिएँ। चियापत्तीको धुलो चाहिँ टाइम टाइममा राख्नुभयो भने एकदमै राम्रो हुन्छ। गुलाबको प्लान्ट एसिडिक माटोमा एकदमै राम्रोसँग ग्रोथ गर्ने प्लान्ट हो। त्यसै कारणले हामीले यो प्लान्टमा चियापत्ती राखिदियौँ भने एकदमै राम्रोसँग ग्रोथ गरेर फुल पनि एकदमै ठुलो ठुलो गुच्छामा दिने गर्दछ। त्यसै कारणले चियापत्तीलाई चाहिँ टाइम टाइममा राख्नुपर्ने हुन्छ। मैले पनि यो प्लान्टलाई 15-15 दिनमा चियापत्तीको धुलोलाई राख्ने गरेकी थिएँ। तपाईहरू चियापत्तीको धुलो पनि राख्न सक्नुहुन्छ र लिक्विड बनाएर पनि दिन सक्नुहुन्छ। हामीले चिया खाइसकेपछि रहेको चियापत्तीलाई एकदमै राम्रोसँग पानीमा पखालेर त्यसमा भएको चिनीलाई राम्रोसँग पखालेर घाममा सुकाएर मात्रै हामीले यो प्लान्टमा दिनुपर्ने हुन्छ। चियापत्तीको लिक्विड पनि दिन सकिन्छ। चियापत्तीको लिक्विड बनाउँदाखेरि फेरि हामीले चियापत्तीलाई एक रातभरि भिज्न छाड्ने, त्यो भिजेको पानीमा अझै हामीले 3 दोबर पानी थपेर मात्रै प्लान्टमा दिनुपर्ने हुन्छ। हामीले भिजाएको डाइरेक्ट चाहिँ दिनु हुँदैन। चियापत्तीले चाहिँ लिफहरूलाई पनि एकदम साइनिङ गर्ने काम पनि गर्दछ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, मेरो यो प्लान्टमा पनि लिफहरू एकदम राम्रोसँग साइनिङ गरिरहेको छ, एउटा पनि लिफहरू सुकेको छैन। तपाईहरू पनि चायपत्ती दिनुभयो भने तपाईहरूको प्लान्ट पनि एकदमै राम्रोसँग ग्रोथ गरेर यसरी मेरोमा जस्तै फुलहरू फुल्नेछ। गुलाबको फुलमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो प्लान्टमा फुल्ने र नफुल्ने हाँगाहरू हामीले एकदमै राम्रोसँग चिन्नुपर्ने हुन्छ। कुनै कुनै प्लान्टमा चाहिँ तलबाट एउटा सकर्स भन्ने प्लान्ट उम्रन्छ, त्यसलाई चाहिँ हामीले निकालेर फाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ फुल फुल्दैन, त्यसले हाम्रो प्लान्टको सबै इनर्जीहरू लिगेर एकदमै छिटो छिटो ग्रोथ गर्ने हुन्छ। त्यो सकरलाई चिनेर हामीले पहिले नै काटेर फालिदियौँ भने त्यो सकरले लिने सबै इनर्जीहरू अरू प्लान्टले लिग्छ र एकदमै राम्रोसँग फुल फुल्दछ। त्यो सकरलाई चाहिँ चिनेर तपाईहरूले काटेर फालिदिइहाल्नुहोला। त्यो सकरमा 7वटा लिफ हुन्छ, अरूमा भने 5वटा हुन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि 5वटा छ। मेरो भने सबैमा 5-5वटा नै छ, यसमा चाहिँ कुनै सकरहरू उम्रेको थिएन। यो गुलाबको प्लान्टलाई हामीले 2-3 वर्षमा यसको रिपोर्ट पनि गर्नुपर्ने हुन्छ। यसको रुट बाउन्ड भयो भने यसले फुल दिँदैन, हाँगाहरू मात्रै झाँगिएर बस्ने गर्दछ। त्यसै कारणले हामीले यो प्लान्टलाई अर्को पटमा रिपोर्ट पनि गर्नुपर्ने हुन्छ धेरैभन्दा धेरै फुल लिनको लागि। गुलाबको प्लान्ट एकदमै हार्डी प्लान्ट हो। यो प्लान्ट हामीसँग वर्षौं वर्षसम्म रहन सक्छ। तपाईहरूले यी कुराहरूमा ध्यान दिनुभयो भने यो प्लान्टले हामीलाई वर्षौं वर्ष धेरैभन्दा धेरै फुल दिने गर्दछ। मैले यहाँ तपाईहरूलाई मेरो यो एउटा पटको मात्रै भिडियोहरू देखाइरहेकी छु। मेरो अरू भने तल गार्डनमा फुलहरू कोपिला लागिरहेको छ। गार्डनको सबै फुलहरू पनि म तपाईलाई देखाउँदैछु। एकदमै राम्रोसँग कोपिलाहरू लागिरहेको छ त्यसमा पनि। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, मेरो यो गार्डनमा लगाएको फुल हो। यसमा पनि कोपिलाहरू लागेर यसरी फुल फक्रन थालिसकेको छ। यसलाई पनि मैले यहाँ तलबाटै प्रुनिङ गरेकी थिएँ, त्यसै कारणले यो पनि 2-3 वटा ब्रान्चहरू निस्केर यसरी फुल्न थालेको छ। यता छ अर्को फेरि सानो सानो गुच्छा गुच्छामा फुल्ने फुल, यसमा पनि एकदमै राम्रोसँग कोपिलाहरू लागिसकेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो प्लान्टमा यत्रो ठुलो बड्स लागेको छ। यो फुल एकदमै ठुलो गुच्छा भएर फुल्ने फुल हो, पिङ्क कलरको फुल हो यो। यसमा पनि एकदमै राम्रोसँग बड्सहरू लागिरहेको छ। यो एउटै प्लान्टमा यस्तो राम्रोसँग फुल फुल्न थालेको छ। तपाईहरूको गुलाबको फुलमा मेरोमा जस्तै यस्तो राम्रोसँग फुल फुलेको छैन भने मैले भनेका सम्पूर्ण कामहरू गर्नुहोला। तपाईहरूको गुलाबको प्लान्टमा पनि मेरोमा जस्तै फुल फुल्नेछ। आशा छ तपाईहरूलाई आजको मेरो भिडियोबाट केही हेल्प हुनेछ। भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye.